ओके, धेरै ढिलो नगरिकन हामी सिकिन्छ वेबसाइट कसरी एक्सेस गर्ने त्यसको बारेमा भिडियो बताउँछु भनेको थिएँ। डिटेलमा भिडियो हेर्नु होला, धेरै लामो भिडियो हुने छैन है त। हामी पहिला www.sikinchha.com सिकिन्छ.com यहाँ गयो, यो साइट खुल्छ, हामीहरूलाई थाहा नै छ। यहाँमध्ये जहाँ क्लिक गरे पनि जुनसुकै एनालाइसिस अथवा इन्डेक्समा क्लिक गरे पनि हामी यो एउटा पेजमा पुगिन्छ, अर तपाईँ यहाँ माथि गएर लगइन क्लिक गर्नुभयो भने पनि पुगिन्छ है त। यो पेजमा पुगिन्छ। अब साइन अप गरेर अब लगइन गर्न पर्यो है त। साइन अप गर्दाखेरिमा यहाँनिर तपाईँले आफ्नो नाम लेख्नुहोस् हो, यहाँनिर आफ्नो इमेल लेख्नुहोस्। यो इमेल र नाम चाहिँ तपाईँले पेमेन्ट गरे पछाडि वाट्सएपमा जे पठाउनु भएको थियो त्यो लेख्नु होला, फेसबुकको नाम होइन वा अरू नाम होइन है त। इमेल र यसैको आधारमा भेरिफाई गरिनेछ। इक्जाम्पलको लागि bipin.sikinchha@gmail.com होइन। अब एउटा स्ट्रङ एउटा पासवर्ड चाहिँ तपाईँले राख्नु होला, त्यसपछि फेरि यसलाई पासवर्डलाई कन्फर्म गर्नु होला। यो पासवर्ड राख्दाखेरिमा पासवर्डको यहाँ रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट फुलफिल गर्ने गरी राख्नु होला। र एकदमै विचार गर्ने कुरा के छ भने यो पासवर्ड चाहिँ नबिर्सिनु होला है, कहीँ नोट गरेर राख्नु होला। त्यसपछि टर्म्स एन्ड कन्डिसन, टर्म्स अहिले चाहिँ टर्म्स एन्ड सर्भिस चाहिँ त्यति धेरै राखेको छैन, त्यस कारणले यसलाई जस्ट सिम्पली क्लिक गरिदिनुहोस्, यसमा पछि अपडेट हुँदै जान्छ र यसमा साइनअपमा क्लिक गरिदिनुहोस् है त। साइनअपमा क्लिक गरिसके पछाडि तपाईँ साइनअप हुनुहुन्छ यदि अहिलेसम्म लगइन हुनुभएको छैन भने। यदि अलरेडी तपाईँ चाहिँ यहाँ साइनअप गरिसक्नु भएको छ भने चाहिँ सेम इमेलबाट साइनअप गर्न मिल्दैन, इमेल रिपिटेड भन्छ। त्यो केसमा तपाईँ साइनअप भइसक्नुभयो, यहाँ जस्ट लगइन मात्रै गर्दा हुन्छ है त। यहाँ लगइन गर्दाखेरिमा तपाईँको अहिलेकै जुन एउटा bipin.sikinchha थियो, त्यस पछाडि तपाईँको पासवर्ड तपाईँ हाल्नुहुन्छ। रिमेम्बर मी चाहिँ एकचोटि सुरुमा अप्सन ए अन चाहिँ नगर्नु होला, मैले कुनै अर्को एउटा बनाएको थिएँ, त्यसबाट म जान्छु है त। रिमेम्बर मी किन नगर्ने भने पासवर्ड राखी टाइप गरिराख्दा पासवर्ड याद पनि हुन्छ। अब लगइन गरिसके पछाडि के भयो त, यदि तपाईँ अलरेडी भेरिफाइड हुनुहुन्छ भने चाहिँ यस्तो साइट खुल्छ है। Welcome Bipin Kandel, यो पेमेन्ट कोड यो छ, सब्सक्रिप्सन एक्टिभेटेड एट यो र सब्सक्रिप्सन एक्सपायर्स एट यो भनेर चाहिँ यसरी खुल्छ। तर यदि तपाईँ यहाँ चाहिँ तपाईँको अलरेडी भेरिफाइड अथवा एक्टिभेटेड हुनुभएको छैन भने कस्तो खुल्छ त भन्दाखेरिमा चाहिँ यस्तो खुल्छ हैन। तपाईँले देख्नुभयो होला, तपाईँहरूमध्ये धेरैजनाको यो पेमेन्ट कोड यो, अथवा तपाईँले कोहीले चाहिँ फर्स्ट टाइम पेमेन्ट गर्न खोज्नु भएको छ, लगइन गर्न खोज्नु भएको छ, साइन अप गर्न खोज्नु भएको छ भने पनि यो खुल्छ। अब तपाईँहरूको पेमेन्ट पठाइसक्नुहरूको भएकोहरूको पनि यो खुलिरहेको हुन्छ र भर्खर साइन अप गर्न खोज्नु भएकोहरूको पनि यो खुल्छ। यहाँ कतै पनि क्लिक गर्नुभयो भने पनि तपाईँको लास्टमा यही नै खुल्छ, यो कतै पनि क्लिक हुँदैन है त। अब तपाईँहरूले जब यो पेमेन्ट गर्नुहुन्छ अथवा अलरेडी गरिसक्नु भएको थियो, त्यो वाट्सएपमा पठाएको डिटेल्स पठाइसक्नु भएको छ भने धेरै पेमेन्ट धेरै डिटेल्सहरू बाँकी छन् त्यहाँ भेरिफाई गर्नको लागि, अहिले भेरिफाई नभएको हुनसक्छ धेरैजनाको। त्यस कारणले भेरिफाई नभएको केसमा यही नै देखाउँछ र एक दुई दिनमा चाहिँ तपाईँको भोलिसम्ममा सम्भवतः सबैको भेरिफाई हुन्छ। पेमेन्ट गरिसक्नु भएकोहरूको उहाँको भेरिफाई गरिसके पछाडि फाइनली यो देखाउँछ है। फाइनल्ली welcome, तपाईँ चेक गर्नु होला, आज भएको छैन भने भोलि एकचोटि चेक गर्नु, भोलि तपाईँको चाहिँ यो देखाउँछ। यो देखाइसके पछाडि तपाईँ अब यहाँ कन्टेन्टमा जान सक्नुभयो, video, reference analysis, daily weekly, अहिले केही पनि कन्टेन्टहरू डेली विकलीमा छैन, फन्डामेन्टल ट्रेनिङमा छैन, कहीँ पनि केही पनि छैन। रेफरेन्स एनालाइसिसमा मैले टेस्टिङको लागि चाहिँ एउटा पोस्ट राखेको थिएँ जसमा अपीको टेक्निकल एनालाइसिस राखेको छ। यहाँ अपीको टेक्निकल एनालाइसिस यहाँ तलपट्टि डिटेल्स राखेको छ हैन, इन्ट्री यहाँ राख्ने, प्रफिट बुक यहाँ राख्ने, यो सबै अहिले मैले ग्रुपमा राखिराखेको कन्टेन्ट जति सबै र त्योभन्दा बेसी कन्टेन्टहरू म यहाँ एड गर्दै जानेछु। तपाईँहरूले के गर्न पाउनुहुन्छ त, यो सबै एक्सेस गर्न पाइयो, यहाँबाट सिक्न पाइयो, लर्न गर्न पाइयो। अब यहाँ ओभरभ्यूमा गइसके पछाडि तपाईँहरूको पेमेन्ट जुन बेला चाहिँ तपाईँको सकिन्छ त्यो बेला एक्सपायर भन्छ र फेरि पहिलाकै साइटमा जान्छ है। यसरी चाहिँ तपाईँ लगइन गर्नुहोला। यदि कुनै प्रब्लम आयो भने चाहिँ मलाई बताउनु होला, कमेन्टमा बताउनु होला। विशेष गरी म त्यहाँ कमेन्टमा रिड गर्छु। धेरैजनाले वाट्सएपमा मेसेज पठाउनु भएको छ, सबैजनाको एड्रेस गर्न सायद यही रिलेटेड प्रब्लम होला भनेर मैले यहाँ भिडियो बनाउन लागेको छु। सिम्पली यहाँ लगइन गर्नु होला र अलरेडी तपाईँको इमेल साइनअप भइसकेको छ भने इमेल साइनअप भइसक्यो भन्छ, त्यो इमेल साइनअप भइसकेको केसमा चाहिँ तपाईँ त्यो इमेल र पासवर्ड युज गरेर तपाईँ लगइन गर्न सक्नुहुन्छ है त। ल, केही भयो भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला।